मामा फुपू प्यारा गयो ल, हेर्नु त यता हो नि त, फेरि अहिले त सुन्दैन।
भेट कहाँ हुन्थ्यो र मौका नजुरे।
सिक्लेस गएर आएकोदेखि यहीँबाट छुटेको हो। अनि आज हामी फेरि दुई महिनापछि भेटेको।
यहीँ नै।
2 महिना।
बुजु जादी मुवा क्यम बेला छना। क्यम बेला छना।
मेरो नयाँ म्युजिक भिडियो आउँदैछ, सोल्टिनी प्लिज चेकआउट गर्नु होला।
आइसकेको
आइसकेको चाहिँ छैन, आउँछ क्या।
छैन।
खुब
यस्तो हो, नजिस्काउनु न।
किरी निरी सोडा प्लेडा गाडा।
परेन त,
ल ल ए छुट्ने बेला
ठुलै स्वरमा बोल्नु पर्ने क्या। ल ल ल ल ल, राम्रोसँग जाऊ ल। के को गन्थन मन्थन हो? राम्रोसँग राम्रोसँग जानु।
बेला भइगयो।
ल राम्रोसँग जानु, ल राम्रोसँग जानु है, छिटो भेटौँ ल।
ड्राइभर साहबलाई नि। ल ल, त्यहाँ इड्राइभको चार्ज हुँदैछ।
ल गयो सोल्टी, राम्रोसँग बस्नु।
राम्रोसँग बस्नु।
बाई सोल्टी।
हाँसै आएन के हो?
हेत्तेरिका आँसै आउँदैन त। ल मामा फुपू प्यारा गयो गयो ल, हेर्नु त यता हो नि त, फेरि अहिले त सुन्दैन।
भात खाँदै भात खाँदै। भला काम है।
ल भयो सोल्टी, बाई बाई। ड्याममा हाय गर्मी गर्मी रे गर्मी। ल हामी निस्किसक्यौँ घरबाट। हामी चाहिँ अब ब्याक टु लमजुङ। अब चौडामा गएपछि थाहा हुन्छ फेरि। आजको यात्रा चाहिँ म चाहिँ सायद पोखरा जान्छु होला होइन। अनि उहाँ चाहिँ कहाँ हो सब्जी?
लमजुङै हो।
लमजुङै हो। उहाँहरू चाहिँ चितवनबाट जानुहुन्छ होला। म चाहिँ पाल्पा होइन, पाल्पा हुँदै जान्छु कि जस्तो लागिरह जहाँसम्म लाग्छ। किनकि मेरो पोखरामा अलिअलि काम दामहरू छ र साथी पनि छ त्यहीँ गाउँ जानलाई। हाम्रो माइल दोस्त छ क्या त्यहाँ। आज 11 गते हो। ल 11 गते हाम्रो यात्रा सुरु हुन्छ भैरवा टु लमजुङ। तर लमजुङ पुगिँदैन, आज बसिन्छ पोखरामा अनि भोलि गइन्छ लमजुङ। That's it. ल आजको हाम्रो यात्रा के कस्तो हुन्छ प्लिज स्टे ट्युन गाइज है। चौडा गएर भेटौँला है, के कस्तो सल्लाह हुन्छ हाम्रो भन्ने कुरा। ल हामी आइपुग्यौँ बस पार्क। अब हामी फाइनल डिसिजन भइसक्यो, हामी पोखराबाट जानेछौँ। किनकि पोखराको बाटो राम्रो छ, पाल्पा हुँदै जान्छ। अनि पुग्न त डुम्रेबाट पनि पुग्छ, के अरे ऊ नारायणघाट हुँदै पनि पुगिन्छ। तर नारायणघाटसम्मको बाटो चाहिँ लास्टै एकदम त्यो झ्याउ लाग्दो छ क्या। अनि त्यही भएर चाहिँ पोखराबाट जाने। पोखराको बाटो चाहिँ लामो त लामै पर्ला, तर पनि एकदम पिच छ कि स्मुथली जान पाइन्छ सुतेर मजाले। सो हामीले फाइनल डिसिजन लियौँ, हामी जाँदैछौँ पोखराबाट है त। अब हामी यहाँ बस टिकट काटिसक्यो तिनजनाको, अब हामी निस्किन्छौँ यहाँबाट है त।
खसेर जान्छ सारामीलाई बिहेमा लैजान्छ।
दादिङ्गा जुरे भेट कहाँ हुन्थ्यो र मौका नजुरे, भेट कहाँ हुन्थ्यो र मौका नजुरे।
दिँदा मुमा कर्म दिने रामा, यो कर्मले जानुपर्छ डोरिएकै ठाउँमा।
आहा
यो कर्ममा नभएको कुरा बल गरेर हुँदैन हजुर।
तिमी मलाई पर्लै नै मन पर्ने, तिमी मलाई पर्लै
नै मन पर्ने।
तिमीले छड्के आँखाले नहेर्ने, मैले हटे गरेर के गर्ने, डाँडा गरे साइली मैले हटे गरेर के गर्ने, डाँडा गरे साइली मैले हटे गरेर के गर्ने।
ओ पहिला माया आफूलाई थियो, नयाँ पायौ पुरानो बिर्सियौ।
तिमी मलाई पर्लै नै मन पर्ने,
डाँडा गरे साइली मैले हातै गरेर के गर्ने। ल लिनुहोस्। एक दुई दोहोरी हानिदिउँ भनेको भागिहाल्यो केटो। एकैछिन मात्रै आयो, एकैछिन मात्रै गयो, अनि उठायो गयो, बस त्यति नै। ठिक छ, इन्टरटेनमेन्ट गराउँछ जे होस् गाइनेहरूले पनि है। यात्राको यो उसमा चाहिँ, यात्राको क्रममा चाहिँ एउटा जे होस् एकैछिनै भए पनि इन्टरटेनमेन्ट गराउँछ। अब यता धेरै गर्मी भइसक्यो कि भैरवातिर धेरै गर्मी भइसक्यो। यो गर्मीको बेलामा जे होस् एउटा गीतले भए पनि एउटा माइन्डलाई चाहिँ फ्रेस, अनुहारमा मुस्कान, एउटा ऊर्जा चाहिँ लिएर आइदिन्छ, जे होस् खुसी लाग्छ। ल अब यति भन्दै हामी चाहिँ यहाँबाट निस्केको पोखरातिर। ल ल ल बाई बाई ल। ल
धन्यवाद।
हस्, thank you है त।
हेलो।
हाई गरिदिउँ न, हेलो गरिदिउँ ल। Thank you so much है त।
हस्, हुन्छ ल।
ल आज चाहिँ हो हाम्रो सेकेन्ड डे। हिजो राति आएर हामी एकदम एकदम थकै लाग्यो, अनि हामी मजाले आराम गरिदियो। अनि आज चाहिँ बिहानै यहाँ हाम्रो माइला दोस्तको बोजूलाई भेट्न आएको है। यी माइला दोस्त यहाँ छ। हामी आफ्टर लङ टाइम पछि फेरि यहीँ भेट भएको छ पोखरामै।
धेरै धेरै पछि के अब 2-3 वर्षपछि भेटा जस्तो भयो क्या आज फेरि है।
दुरुस्तै के हो दुरुस्तै। के हामी अस्ति नै त्यो घान्द्रुक सिक्लेस गएर आएकोदेखि यहीँबाट छुटेको हो। अनि आज हामी फेरि दुई महिनापछि भेटेको है।
फेरि फेरि यहीँ नै यहीँ।
दुई महिनापछि यहीँ पोखरामा भेटेको। ल जाउँ जाउँ। हजुर अब यहाँ हाम्रो बोजूलाई भेट्नु छ कि माइला दोस्तको बोजू बिरामी छ, काठमाडौँबाट यता पोखरा सिफ्ट गरेको थियो नि त। अनि हामी यहाँ भेट्छौँ अब बोजूलाई है त। बोजूको हालखबर के कस्तो छ बुझ्छौँ। ओए पखान, मेरो त जुत्ता खोल्न 1 मिनट लाग्छ। बोजू जादी मुवा
हजुर गाडी मुना बाबु
क्यम बेला छोना, क्यम बेला छोना,
छनावा ये जन्मेमा जोलीमा मै पार्ने
ए छोना बेला छाना बेले ओल में निजदिक राम है पनि। आहा जादी जादी तरी सुमुवा, जादी तरी सुमुवा। कति दिन तर के पोखरा पछि?
होइन महिना महिना न्याउन पुरा त नि महिना गाह्रो पुरा त महिना न्याउन तलमै होला हो।
ए खै तरी सुम्दी दिनमा खैले बितिरी सुमु।
ए हो त टिभी चोमु त टिभी
मैमा चरी सुम होला नि। अन्त नि हस्पिटल आएर सुमु।
आया क्या पऱ्यो मै कोमे मै त्यहाँ मेउदा नानी तिमनी त अब उधर तेल लगाले मना त यो कले डाँडा र पापाले तेल लगाले मना
ए अँ ए अँ अँ यताउति प्राप्त सुमु त्यतै बाहिर त
ना काठमाडौँ पाले गुम्देला आयो उनी उता त पुरै बेले साम्रो मना त उता खामु घरि।
त्यतै प्रलपरीमा आयो सागुरो म। ए नमस्कार। अब
तर
माघे सङ्क्रान्ति, माघे सङ्क्रान्ति त गइसक्यो।
सही बिना पढिए अहिले सबै पिनिमु
पहिला फोटो सेल्ला त चुइमी। हजुर पेट ढुस्याउँछ तरुलले त
पेले दही
पात्दैन।
पेले पेले बराबर
आयो ल बोजूलाई भेटिसक्यो। अब यहाँ भेट्नुपर्ने त थुप्रै थियो, लगभग 6-7 जनालाई भेट्नुपर्ने थियो। अनि यहाँ चाहिँ अहिले बोजूलाई मात्रै भेट्यो।
कहाँबाट हो?
अब हामी भेट्न जाँदैछौँ मुस्कान र नानी दिदीलाई। अनि निसालाई चाहिँ भेट्न पाइएन, खासमा आज यही सबैजनालाई चाहिँ धेरै पछि आएको हो नि त म पोखरा, अनि सबैजनालाई चाहिँ अहिले आएको बेलामा चट्ट भेटेर चाहिँ जाम भन्ने चाहिँ मेरो विचार हो। तर सबैजनासँग चाहिँ भेट्न नपाइएला जस्तो छ अहिलेको अवस्थामा, किनकि सबैजना कोही कता बिजी कोही कता बिजी है। अनि हाम्रो कान्छो रक्स सोल्टीलाई पनि भेट्ने भनेको उहाँको पनि म्यासेज आएको छैन अहिलेसम्म। अनि अहिले चाहिँ बेलुकाको कति 3:30 भइसक्यो। खासमा हामी चाहिँ के भएको भने यहाँ बोजू बिरामी थियो नि त होइन, अनि बोजूलाई नभेटेको थुप्रै भएको थियो। बोजूलाई भेटेर हामी आजै लमजुङ टाप कसिदिन्छु भनेको, तर भेट्दा भेट्दै त कुराकानी गर्दा गर्दै त टाइम बितेको अत्तो पत्तै पाइएन। अनि त्यही भएर आज हामी बस्ने भयो यहीँ। अब हामी जान्छौँ, भेट्छौँ मुस्कान र दिदीलाई, नभेटेको धेरै भयो नि त, अनि त्यही भएर यहाँ आएको बेलामा सबैजनालाई भेटेरै जाम भनेर क्या। हिजो आएर साथीहरूलाई पनि भेटेँ, खैरे, सबिन, निरज, ए माइला दोस्त यहीँ छ मसँगै, अनि अरू साथीहरू पनि भेटियो। यस आज ल सबैजनालाई भेटिदिउँ न त, भेट्दै हिँडौँ भनेर चाहिँ आज मैले बिल्कुल तरिकाले सोचिसकेँ होइन। अब हेर्दै जाऊँ भरे बेलुकासम्म चाहिँ को कोलाई भेटिन्छ, को कसले चाहिँ मेसेज रिप्लाई गर्छ, अनि को कसलाई चाहिँ अलिक फुर्सद छ। अब जसलाई फुर्सद छ उनीहरूलाई भेट्ने त हो नि है। अब फुर्सद छैन भने त फेरि बिचरा आइज, एक भेट दुई भेट तिन भेट ल आइज, जसरी नि भेट्न आइज भनेर त नहुने होइन। त्यही भएर हेरौँ अब बेलुकासम्म चाहिँ को कोलाई भेटिन्छ।
अनि मङ्ग्या त मङ्ग्या मेने
र के बारे लङ्ग्यादा चाचा
मङ्ग्या मेने चलाएर आउनु न हजुर पनि खाने भने
आउनु न, यो खाने हो क्या, यहाँ आउनु ल,
गोर्खाली अचार।
भयो के यहीँ भयो, म जताबाट पनि खाइदिन्छु।
यहाँ आउनुहोस्।
म त क्यामेरामा त आउँदिनँ।
त्यसो भए गेट आउट, रुमबाटै गेट आउट। त्यसो भए यता आउनु न।
किन
ल
कसरी खान्छ हजुर?
होइन आउनु न, होइन आउनु, मलाई खाइदियो।
Hello guys, what's up? Welcome back to my channel. यदि हजुरले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, you should do it.
अर्काको च्यानलमा आएर आफ्नो च्यानल
And मेरो नयाँ म्युजिक भिडियो आउँदैछ सोल्टिनी, प्लिज चेकआउट गर्नु होला।
धन्यवाद।
आइसकेको चाहिँ छैन।
आइसकेको चाहिँ छैन, आउँछ के आउँछ,
छैन,
ल खायो ल,
सक्यो सुटिङ सक्यो।
सकिसक्यो।
मैले त नभन्नु जस्तो लागेको थियो, फेरि तपाईँले खुलाइदिनु भयो, ठिकै छ।
के चाहिँ
यसको यो उस क्या म्युजिक भिडियोको तपाईँले
म्युजिक भिडियो
भन्नुपर्छ नि, जुन भिडियोमा पनि भन्नु अब हजुरले।
अब तपाईँले नभनेपछि त अनि तपाईँले हल्का सिक्रेट राख्छ होला नि त भनेर क्या मैले अहिलेलाई।
ए होइन, मैले कता भनेको छैन ल भन्नु त। इन्स्टाग्राममा त झन् जिस्काको जिस्क्यो, सोल्टिनी सोल्टिनी सोल्टिनी। युट्युबमा भन्दाखेरि मैले भनिरहेको छु, अभिषेकको म्युजिक भिडियोको रियाक्सन हेर्दा हेर्दा आफ्नै प्रमोट गर्न थालिसकेको छु।
भन्नु
भन्ने अनि ल जिस्काउनु परेन।
मिठो रहेछ।
पऱ्यो पऱ्यो।
सोल्टिनी आउँदैछ है साथीहरू।
सोल्टिनी म्युजिक भिडियो आउँदैछ,
Bye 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 Abiral Bhujel.
Shooting सकिसक्यो,
ए सुटिङ सकेको त 12 दिन भइसक्यो।
अब पोस्टर आउन बाँकी छ, छिट्टै पोस्टर हेर्न पाउनुहुन्छ तपाईँहरूले।
हजुर
भिडियो हेर्न त अलिक कुर्नुपर्छ।
यसो अलि पनि होइन। यो हजुरको भ्लग कहिले आउँछ होला?
भिडियो हेरेर रियाक्सन भिडियो चाहिँ बनाउनु पर्छ भनेर रियाक्सन भिडियो चाहियो है अब हजुरकोबाट चाहिँ।
मेरो ओके, कपिराइट चाहिँ हान्नु भएन फेरि।
ल है, म सोल्टीलाई रिक्वेस्ट गरौँला नि नहानिदिनु भनेर।
के चाहियो त्यति भएपछि?
खुब चल्यो मेरो सोल्टी,
कस्तो हो, नजिस्काउनु न।
लाज लाग्न थाल्यो।
खुब सोल्टी सोल्टी त चल्यो मलाई।
आफ्नो आफ्नो म्युजिक भिडियोलाई प्रमोट गर्नको लागि त्यतिको गर्नुपर्छ
यत्तिको त हुनैपर्छ।
है प्रेमजी। त्यही त
छँदा छ नि।
के छ? के छ?
सोल्टिनी छ।
कहाँ पुऱ्याइदियो यार कुरा त। अब अहिले त जुठो गर्ने होइन होला नि त हौ,
भ्याइदिनु।
कहाँ भ्याउँछ, म त थोरै मात्रै खाने हो।
सोल्टिनी हजुरको सोल्टिनीले खाँदैन अरे ल हेर्नु अब।
खानु नि,
मलाई पुग्यो कि
खानु है छिटो, सोल्टीले थप्पड दिन्छ फेरि। भोक त हामीलाई पनि लागेन के।
थाहा छ नि त के के खाएर आउनुभएको भनेर त।
सुकी ताइ ताबी म तके भीम हो।
लाग्यो।
देखे सोचदी नि।
के को रोटी भन्छ अब?
भैरवतिर झन् 1 2 3 भन्दैन, किरी निरी सोडा प्लेडा गाडा।
के को रोटी हो? त्यस्तो त्यस्तो
म नि अचम्म लाग्यो सुरुमा त्यो सुन्ने बेलामा त। हामी त कारे न्याउलो सौलो प्ल्योलो भन्छ नि त होइन, उनीहरू त किरी निरी प्लेडा सोडा गाडा, अनि त्यहाँबाट त मलाई थाहा भएन।
काँधे भन्छ है तपाईँहरूले? हाम्रोहरूले चाहिँ, हाम्रो तमेले चाहिँ किदे भन्छ क्या।
के अरे?
के?
सन्चो बिसन्चो सोध्नै बिर्सेछ। के छ, सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ?
आरामै।
सन्चो थिएन हजुरहरू आउनु भएको, कस्तो सन्चो फिल भइरहेछ।
सोल्टिनीले कडा दिन्छ फेरि।
सोल्टी पछि त्यस्तो भइदिँदो रहेछ।
लाइट ओए, म त बल्ल नोटिस गरेको हजुरको लाइट,
ए
त्यो लाइट बल्ल नोटिस गरेको।
ए ममा कमिङ।
ममा आउनुभयो? ल है फुपू नमस्ते गरेर बस माला, फुपू आउँदैछ। नमस्ते। के त्यस्तो डर त हाँस्ने?
के हो त नि?
के चाहिँ
नमस्ते गर्नु। फुपू आउनु भएन?
आउँदै हुनुहुन्छ क्या?
हेर्नु यिनीहरू।
कहाँ पो जानुभयो? लुगामाथि खेलिदिने फुपू गएर ढ्याप गरिदिने खै त।
ए दिगदार।
नमस्कार फुपू, ढोक दिया रे। के हो कभर त एउटै एउटै हालेर हिँड्यो है।
अनि आमा छोरी हो। ए अँ अँ, वालपेपर भन्नुभएको।
अब्बुई
अँ
चर्को आमा छोरी चर्को। पंछी बनी उड़ते फिरो मस्त गगन में। स्याबास, बहुत अच्छा। यिनीलाई राम्रो थियो। हामी कहाँ हिँडेको?
कतैबाट
कति टाढा जाने हो चौपडा खानालाई? फुपूलाई त गयो भन्ने बिर्सेछ।
मैले भन्ने
फुपू गयो ल, भिडियोबाटै भन्नु त पर्यो। फुपू बिरामी हुनुहुन्थ्यो नि त, अनि हल्का बिरामी, त्यति साह्रो बिरामी त होइन, अलि सन्चो नभएको जस्तो भएर रहेछ।
282, यसको चाहिँ 282 भन्छ क्या।
अनि फुपू सुत्नुभयो, आराम गर्नुभयो, अनि हामी चाहिँ स्विट्ट आउनुभयो बाहिर।
पहिला आएको केटीहरूले पहिलाको आएको रहेछ क्या, त्यही भएर पुरानो हो नि त।
हामी चाहिँ
वनवासी
वनवासीको झ्याडी है, चुरम्पे लेखा सजे थियौँ न यार।
झाडी होइन तन्तारी नि।
यो नासा त पनि खाले छ्याइ वामको
कति वास्ता होला, कति मनावरी पो जाँदा चाहिँ
टेच्चा झ्याडी लमको चाहिँ टेच्चा फोहोर लम यार।
त्यो प्लानिङ मिटिङ थिएन नि त, त्यही भएर नि कस्तो रमाइलो भएको।
थिएन, रमाइलो भयो। राम्रोसँग राम्रोसँग साफ गर्ने। यता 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 यता, यहाँ यहाँ यता यता के मलाई राम्रोसँग भयो भएन हेर त। अप्पुई किन रहेछ त रिसा जस्तो नि। वाह चम्काइदियो यार, चम्क्यो चम्क्यो। पानीपुरी नि आयो, पानीपुरी आयो।
पानीपुरी
हामी पानीपुरी खान आएको। खासमा खाना खाने टाइम भइसक्यो, तर यो त पानीपुरी होइन है, फुल्की
चट्ट पिरो अमिलो।
ए खुर्सानी छ क्या
फुल्की।
फुल्की पो रहेछ यो त।
हो, तर पानी त चिसै पो छ होला नि फेरि।
ए पकाएको तरकारी राख्यो भने चाहिँ फुल्की होइन, त्यो मुछेर बनाएको आलुको राख्यो भने चाहिँ
फुल्की
ल ल ल ल ल, खाम खाम खाम।
पानी।
यस। ल उठा उठा माइल दोस्त। बुटवलमा यस्तो मिठो पाउने यार, आमामा भाइरल रहेछ त्यो फुल्की, एकदम स्वादिष्ट।
फुल्की है, अनि बुटवलमा त फुल्की त अनि
ल ठोकौँ।
ठोकौ ठोक ठोकौ।
अहिले खाना खाएन भने फुपूले कराउँछ यार।
त्यही
तिनीहरू मोल्छीहरूसँग चोक चोक गएर पानीपुरी खाएर आउँछ, अनि के को भात खान्थ्यो त भन्दैला भन्ने डर। बाफै उड्या।
बिस्तारै बिस्तारै बिस्तारै।
आम्मा हा बिस्तारै आम्मा
तातो भयो।
सनमा तातो भइहाल्छ नि, बाफै त उडिरह।
रसायो भाइ मखै।
ओए
पोखरामा आजै मात्रै आएको, पोखरा भनेर थाहा थिएन, नाम मात्रै सुनेको, आएर रस
आज मेरो आएको थाहा थिएन। मलाई त रसगुल्ला भन्यो भने थाहा थिएन, यस्तो हुँदो रहेछ रसगुल्ला। थाहा थिएन।
नाटक पनि कति पार्न जानेको कुन्नी।
आजै मात्रै चाखेको।
अझै मात्रै बाफ नि आउँदो रहेछ, मैले त अझै देखेको बाफ हो त।
के को डल्लो दिया हो, के को डल्लो दिया हो, के थाहा त रसभरी भन्दो रहेछ यतातिर त।
रसगुल्ला रे रसगुल्ला छैन हौ, मै चाख्छु नि।
होइन त,
अनि साह्रै मिठो लाग्दो रे खायो तिनैजनाले। अनि खाना पाइन्न भने पाइन्न भन्नु,
पाइन्न। मलाई थाहा थिएन यस्तै गर्छ।
म टेर्न नि पऱ्यो नि, म टेर्न नि पऱ्यो नि।
अनि बिस्तारै तातो छ, तातो छ।
अब एकछिनमा
होइन तातोले अनि अति नगर फेरि। होइन चिसो चिसो हो भने त काट्छ तातोले।
यसरी यता वान ले रेट्यो मनको तार,
माइला माइला ल ल गर्न गर्न ल जान।
तिमीले रेट्यो मन सुन
सोच कि कोही नि छैन, सोच कोही नि छैन। ए हुँदैन हुन्छ के आइज न
हुँदैन म, हुँदैन म, अहिलेको अहिले त हुँदै हुँदैन,
ल
एकछिन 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 सिक्न पहिला,
अहिलेको अहिले त हुँदैन क्या म, हुँदैन के।
एकछिन सिक्न पहिला। अनि कसरी रे
ल ल वान, यो सुन्नु है, यो वान गयो अनि तार दुईचोटि तार।
माइला त्यो तुना सुना बाँध्नै छिटो।
तिमीले रेट्यो मनको तार
ए तार
तिमीले रेट्यो मनको तार बज्यो धुनियो बारम्बार।
प्रेमजीले छिटो गर्नुहुन्न के, सँगसँगै गर न, बिस्तारै गरे नि हुन्छ।
सिरियसली
गीतसँग त फेरि छिटै जानु पर्यो नि त।
ए तिमीले
एकचोटि
तिमीले रेट्यो मनको तार, यो तान्नु न यसरी
उताको मनको त
तान तार तान्न
यसरी यसरी
एउटा तल एउटा माथि।
सोच कि यहाँ तार राखिदिएको तेरो
तार।
तार तार
कानमा कानमा
तिमीले रेट्यो मनको तार बज्यो धुनियो बारम्बार। तिनजना पहिला धुनियो बारम्बार।
खुट्टा सार्नु पर्दैन प्रेमजी।
No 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 no
फेरि आएरै मुदा चुम्बी तर।
ल यसरी बजाउनु त, टिप्यो स्टेप।
अहिलेको अहिले अनि कहाँ हुन्छ म?
ए उता
ए
ए मलाई हेर्नु
ल
ए
तार के तार।
तार।
ल भयो, ल भयो।
bye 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 bye
Good night, see you tomorrow. See you tomorrow. See you next time. Sorry.
Bye bye Premji, bye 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 bye.
bye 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 bye.
राम्रोसँग जानु घर पुगेर यसो मेसेज गर्नु प्रेमजी, बाई बाई।
प्रेमजीको बानी छैन है मेसेज गर्ने। पुगेर म पुगेँ भन्ने बानी छ। Bye guys. यही मार्चको पहिलो हप्तामा मुस्कान गुरुङ र अविरल भुजेलको सोल्टिनी गीत रिलिज हुँदैछ। प्लिज हजुरहरूले त्यति बेला यो भिडियो हेर्दै हुनुहुन्छ या फिर अहिले चाँडै हेर्दै हुनुहुन्छ भने चाहिँ मार्चको फर्स्ट विक डेट सेभ गरिराख्नु होला दिमागमा। अनि please subscribe to Abiral Bhujel, Muskan Gurung, Raido Gurung. Thank you so much.
Yeah, thank you so much. Okay, bye bye.
Bye.
Bye bye. ल हामी आइपुग्यौँ घर। हाम्रो आजको दिन यत्तिकै बित्यो। आइ पक् अझै
ए
के हो,
के त मलाई
हाम्रो दिन यतिकै बित्यो। को कसलाई भेट्नुपर्छ, कतिजनालाई भेट्नुपर्छ भनेको थियो, तर हामी चारजना भेटेकोदेखि चाहिँ कुराकानी भयो। दिनभरिको टाइम यत्तिकै सक्यो। अहिले बेलुका चटपट भयो, पानीपुरी खान निस्कियो, बास सक्यो त्यतिकैमा। ल that's it. अब हामी घर आइपुग्यो, अब खाना खान्छौँ। खाना खाएर हामी सुत्छौँ।
हामी भोलि घर जाँदैछौँ। म 2 महिनापछि घर जाँदैछु। Feeling so excited. ल, अब हामी भोलि घर जाने भ्लगमा भेटौँला है त। माल दोस्त, bye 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 bye. केही भन्नु छ एक दुई शब्द? छैन? ल ल ल ल, guys, take care, see you in the next vlog, bye bye.